हामीले यसलाई सजाएर चाहिँ आज महोत्सवको चाहिँ यो भव्य हामीले चाहिँ समारोह गरिरहेका छौँ। महोत्सवलाई व्यवस्थित पार्नको लागि उच्च सुरक्षा प्रविधि अपनाउँदै विभिन्न आपतकालीन स्वास्थ्य सेवा, एम्बुलेन्स, दमकल, महोत्सव क्षेत्रमा सीसी क्यामेरा जडान गरी स्वयंसेवक परिचालन गरी अपनाउनु पर्ने सम्पूर्ण सावधानीहरूलाई उच्चतम प्राथमिकता दिँदै सुरक्षा निकायको प्रत्यक्ष निगरानीमा महोत्सव सञ्चालन भएको यहाँहरूमा अनुरोध गर्न चाहन्छु। महोत्सवलाई थप आकर्षण पार्नको लागि यहाँ अब अवस्थित पोखरा पर्यटन परिषदसँग अवस्थित हामी सङ्घ संस्थाहरूको साथ सहयोग रहि नै रहेको छ। त्यो सँगसँगै होटल सङ्घ पोखराले पनि आफ्नो छुटको व्यवस्था गरेको छ। त्यसै 20% छुटको व्यवस्था गरेको छ भने टारले पनि 25% छुटको व्यवस्था गरेको छ। त्यसै गरी नाले पनि प्याराग्लाइडिङ गतिविधिमा चाहिँ 10%को छुटको साथै रेस्टुरेन्ट व्यवसायहरूले पनि छुटको व्यवस्था गरी विभिन्न प्याकेजहरूका साथ यो कार्यक्रमहरू आयोजना गरिएको छ। बाट आजको यो भव्य स्वागत उद्घाटन भएको छ र आजको यस समुद्घाटन समारोहको प्रमुख अतिथि महोत्सव उद्घाटन समारोहका सभापति रेबान पोखराका अध्यक्षज्यू, टोल विकास समितिबाट भई आमा समूहहरूबाट विभिन्न हामीलाई चाहिँ प्रत्यक्ष साथ दिनेहरू, हामीलाई पर्यटन सङ्घ संस्थाका प्रतिनिधिहरू, यो सबै मिलेर नै एउटा चाहिँ यो भव्य सफल हुन मात्र नभइकन एउटा नेपालको ब्रान्ड चिनारीको रूपमा स्थापित भइसकेको छ होइन। अहिले रेबानले सुरु गरेको महोत्सवले गर्दाखेरि नै आज हामी यो।
भोलिको सूचना आयो होला के अरे पदस्थापनाको उमाले सरकार प्रदेशको के भोलि पदस्थापना।
सबैले बाँसुरी फुक्नु भएको छ। यो स्कुलका गुरुहरूलाई अझ अगाडि अगाडि आएर बसिदिनु होला सबै। आदरणीय महासचिव वीरेन्द्र शेरचनज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै विभिन्न संस्कार संस्कृतिहरू प्रस्तुत गर्ने बेलामा फेरि उपस्थित भएर आफ्ना प्रस्तुति पनि राख्ने गरी अहिलेलाई ओझेल पर्न चाहन्छु। 2081 सडक महोत्सव रेवान पोखरामा सबैलाई हार्दिक स्वागत छ, स्वागत छ, स्वागत छ। सिन्धुलीका पञ्चेबाजा लिएर हाम्रो सुमन थापा मगर आउँदै हुनुहुन्छ। सुमनजी आइसक्नु भएको छ। सुमन हात उठाउनु होला। धन्यवाद छ भन्दै बिदा हुन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय आजका प्रमुख अतिथि, जय विशिष्ट अतिथि, जय रेवान। को व्यवस्था छ, प्राइजको व्यवस्था छ र प्रमाणपत्र, सम्मान पत्र, प्रशंसा।
गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।